कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको छलफलमा उहाँहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा राष्ट्रपति भण्डारीले सरकारको काम कारवाही र मन्त्री परिषद विस्तारमा भएको ढिलाईबारे चासो राख्नु भएको थियो। प्रधानमन्त्री दाहालले आफूले सबै दलसँग सहमति गरेर सरकारको काम कारवाही अगाडि बढ़ाउन खोजेको जानकारी गराएको राष्ट्रपति कार्यालयले जनाएको छ। एक साता अघि राजधानीको भृकुटी मण्डपमा उद्घाटन भएको नेवी संघको 11औं महाधिवेशन अन्तर्गतको निर्वाचन कार्यक्रम भोलिबाट शुरू हुने भएको छ। नेवी संघ महाधिवेशनका लागि गठित निर्देशक समितिले गत मंगलबार नै प्रतिनिधिहरूको संख्या टुंगाए पनि विभिन्न गुटबाट नाम उपलब्ध नभएकाले अन्तिम नामावली प्रकाशन गर्ने काम हुन सकेको थिएन। निर्वाचन समितिका संयोजक भरत खरेलका अनुसार निर्देशक समितिसँगको समन्वयमा अन्तिम नामावली टुंगो लागेकाले भोलिबाट निर्वाचन प्रक्रिया शुरू हुनेछ। आज साँझसम्ममा 3700 हाराहारीको अन्तिम नामावली र निर्वाचन कार्यतालिका माओ पार्टी कंग्रेसको वेबसाइटमा प्रकाशित गरिनेछ। भोलि बिहानबाट मनोनयन पत्र दर्ता, दावी विरोध र उम्मेदवारी फिर्ता लगायतको प्रक्रिया सकेर सोमबार मतदान कार्यक्रम गर्ने तय भएको खरेलले बताउनुभयो। निर्देशक समितिका संयोजक प्रकाश शरण महतले अन्तिम नामावली र निर्वाचन कार्यक्रम सार्वजनिक भएसँगै नेवी संघको नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढ़ने बताउनुभयो। सहमतिका आधारमा 11औं महाधिवेशन सम्पन्न भए पनि विधि र प्रक्रिया सम्मत ढंगबाट समयमै 12औं महाधिवेशन सम्पन्न हुने उहाँको विश्वास छ। त्यस्तै महाधिवेशन अन्तर्गतको निर्वाचनमा यसपटक इलेक्ट्रोनिक मेसिनको प्रयोग गरिने भएको छ। पार्टी मुख्यालय सानेपामा हुने मतदानमा धेरै मतदाता रहेका क्षेत्रमा मेसिन र कम रहेको क्षेत्रमा मतपत्रको प्रयोग गरिने नेता महतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओलीको अडानका कारण एमाले माओवादी गठबन्धन टुटेको बताउनु भएको छ। कास्कीमा आज आयोजित कार्यक्रममा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भद्र सहमति ओलीले अस्वीकार गरेपछि गठबन्धन टुटेको बताउनु भएको हो। गौतमले कंग्रेस माओवादी केन्द्र मधेसवादी दलबीच विचार र सिद्धान्तको नभई अंकगणितीय हिसाबमा बनेको समीकरण धेरै दिन टिक्न नसक्ने दावी समेत गर्नुभयो। मधेसवादी दलका नेता राष्ट्रियताप्रति गम्भीर नभएको भन्दै दलगत स्वार्थमा संविधान संशोधन गर्न नदिने गौतमको भनाइ थियो। उहाँले एमाले अब प्रतिपक्षमा बसेर सरकारले गरेको राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्ने पनि बताउनुभयो। तनहुँको ब्यास नगरपालिका 2 गलु बेसीमा दुई युवा समूहबीच झडप हुँदा दुईजना घाइते भएका छन्। झडपमा ब्यास 2 का सुजन गैरे र अवनीश ठकुरी घाइते भएका हुन्। उनीहरूबीच पुरानो रिसिभीका कारण झडप भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूका साथबाट घरेलु हतियार बरामद गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक सुरेन्द्र बहादुर गुरूङले बताउनुभयो। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।